हरि कथा मनले गर्नु ध्यान। राधा। कृष्णचन्द्र भगवानको, भक्त भगवानको।
सुबाहुर्भद्रीकलः शान्तिर्दर्श पूर्णमास कालिन्द्या सोमको वर प्रघोषो गात्रवान् सिंहो बलबल प्रबल ऊर्धगः माद्रय माद्र्याः पुत्रमहासदृश ओजो पराजितः। वृको हर्षो नीलो गृध्रो वर्धनो नाद एव च महाशः पावनो बन्दिर्मित्रविन्दात्मजाछुरे सङ्ग्रामजिते बृहदसेन सुरप्रहरणो जय सुभद्रो भद्राय वाम आयुष सत्यक। द्युतिमांस्ताम्र तप्ताद्यरोहिण्यास्तनया हरेः प्रद्युम्नाच्चानिरुद्धोभूत रुक्मवत्यमहाबलः। प्रत्येक रानीबाट 10 10 पुत्र। प्रद्युम्न, चारुदेष्ण, सुदेष्ण, चारुदेह, वीर्यवान, सुचारु, चारुगुप्त, भद्रचारु, सुचारु, चारुगुप्त, भद्रचारु, चारु विचारु, चारु। यी रुक्मिणीबाट जन्मिएका सत्यभामाका भानु भानु सर्वभानु प्रभानु भानुमान भानुमान चन्द्रभानु प्रियभानु अतिभानु श्रीभानु प्रतिभानु जाम्बवती जसका पुत्र साम्ब साम्ब सुमित्र पुरजित शतजित सहस्रजित विजय चित्रकेतु वसुमान द्रविण क्रतु नाग्नजितिका पुत्र वीर चन्द्र सुसेन चित्रगो वेगवान वृषा आम शङ्कु वसु कुन्ती कालिन्दीका पुत्र श्रुत कवि वृष वीर सुबाहु भद्र शान्ति दर्श पूर्णमास सोमका। अब यसै गरी लक्ष्मणाको गर्भबाट प्रघोष गात्रवान सिंह बल प्रबल ऊर्ध्व शक्ति सह ओज अपराजित मित्रविन्दाका पुत्र मृग हर्ष अनिल गिरिन्द्रवर्धन नाद महास पावन बन्ने छोरी भद्राको गर्भबाट भद्राका पुत्रहरू सङ्ग्रामजित बृहदसेन सूर प्रेरणा अरिजित जय सुभद्र पामायु सत्यका यी प्रत्येक 8 पटरानीबाट बोले श्री कृष्णचन्द्र भगवानको। प्रत्येक रानीबाट 10 10 10 10 10 10 पुत्र जन्मनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। भगवान कृष्णका 16,108 रानीबाट प्रत्येकबाट कति पुत्र? 10 10 10 10। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको जय जय। समादरणीय भक्त सज्जन वृन्दहरू, ओम प्रकाश नेपाल तौदबाट हाम्रो रेखा दिदीको फुपूको छोरो है, छोरो शोभाजीले मेरो धेरै ठाउँको सप्ताहको भिडियो हाल्नुहुन्थ्यो अनि रेखा दिदी नि फेसबुकमा त हुनुहुन्थ्यो। त्यसपछि शोभाजी त्यसै गरी अनिताजीले हालेको भिडियो हेरेर फलानु गुरुलाई नै भन्न पाए हुन्छ भनेर सल्लाह गर्नुभएछ क्या। भान्से गुरुआमाहरू व्यवस्था गरेको पनि शोभाजीले नै हो रे। त्यसैले उहाँको जय जय होस्, जय जय होस्। ओम प्रकाश नेपाल जसको पनि जय जय होस्। भर्खर आउनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। ए बा एउटा रामनामी छ कि छैन? लगाइदिने बा, लगाइदिने। पञ्चका बेखाएर आउँ, के गरौँ? मेरो लागि त यहाँ सबैलाई लगाइदिनु पाए हुन्थ्यो भने अब सम्भव छैन, के गर्नु? आउनुहोस् हजुर, पञ्चका बेखाएर। जय जय होस्। जे भए नि अब मामाको छोरीको घरमा सप्ताह ससुराहरूले भन्नुभएछ भनेर सिफारिस भनौँ न, ल है गुरु भनेर भन्नुभयो। जय जय होस्। ए आमा यता बस्नु पाए के हुन्थ्यो? रविजी जय जय होस्। त्यहाँ नरिवल छैन, के छ हजुर? जय जय होस्, जय जय होस्। यहाँ अलिकति मण्डप चाहिँ साँग्रो हुन गयो, सबैलाई बोलाउने इच्छा हुँदाहुँदै अलि अप्ठ्यारै पर्यो है। ल जय जय होस्। मामाको छोरीको घरमा ल है गुरु भन्नुभएको थियो कि शोभाजी यहीँ हुनुहुन्छ। जय जय होस्। एउटालाई गरेपछि हुन्छ, दुईटालाई यहाँ मिलेन। बोले श्री कृष्णचन्द्र भगवानको। के आउन खोजे हो? उठिहाल्नु भयो, आउनुहोस् न। खाँदा पर्दैन, पर्दैन, केही छैन, पुर्याउनु पर्छ। शोभाजीको जय जय होस्।
जय जय होस्। लौ न हजुर, केरा भने पनि माला लाउने ल ठिकै छ, लगाइदिउँ न अब। जय जय होस्। अब गर्न त सबैले गर्नुपर्ने। ए हजुर लाउनुहोस् न, नरिवल लाउनुहोस् हजुर, लाउनुहोस्। केरा भने पनि ल्याउनुहोस्। अब माइती गाउँको भाइ यहाँ आएर कथा गरे, यहाँ हाम्रो विमला दिदी र सावित्री दिदी अनि इन्दिरा दिदी त्यहीँ हुनुहुन्छ। के गरौँ, आउनुहोस् हजुर एकचोटि, केही छैन, सबैले गर्नुहुन्थ्यो, आइहाल्नु न हजुर, समय जान्छ। इन्दिरा दिदी कता जानुभयो? केरा भने हुन्छ, केही चाहिँदैन, अरू केही चाहिँदैन। विमला दिदी किन? उहाँहरूको माइती जहाँ हो मेरो घर त्यहीँ हो। अनि फेरि नगरौँ नि भएन, उहाँहरूको भाउजू मेरो फुपू हुनुहुन्छ कि गाउँको, त्यसैले अब भोलि उहीँ जाँदै हुनुहुन्छ। दुइटै आयो। जय जय होस्, जय जय होस्। इन्दिरा दिदी अहिले यहीँ हुनुहुन्थ्यो, जानुभयो। इन्दिरा ढुङ्गाना दिदी नै हुनुहुन्थ्यो, उहाँदेखिबाट दौडेर आउनु भएको थियो। जय जय होस्। बोलिए श्री कृष्णचन्द्र भगवानको। अब एकछिन हामी फेरि कथामा लागौँ है। रुक्मी जसले बहिनीको कारणले गर्दा भगवान कृष्णसँग शत्रुभाव राखेको कारणले गर्दा अब रुक्मीले के गर्यो, सधैँ शत्रुभाव राख्नु भएन। आफ्नै पुत्री रुक्मवती प्रद्युम्नलाई विवाह गरेर दिनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। अब यसै गरी नातिनी रुक्मीले आफ्नै नातिनी भगवान कृष्णका नाति अनिरुद्धका साथमा विवाहको निमित्त सारा सबै तयारी भयो, बरियात लिएर जानुभयो। अब रुक्मीलाई आफ्ना साथीहरूले के गरे? बोले श्री कृष्णचन्द्र भगवानको साथीहरूले उकास दिए, यो कृष्ण बलरामलाई युद्धमा त जित्न सकेनौ, तर जुवामा त जित्न सकिन्छ, जुवामा हराइदिनु पर्यो भनेर उकास दिइसकेपछि विवाह भइरहेको छ। जुवा खेल्नका निमित्त तयारी हुनुभयो। बलराम म खेल्छु भन्नुभयो। 100, 1 10 सय, हजार, 10,000, लाख गरेर राखेको प्रत्येकचोटि बलरामले जित्नुभएको। रुक्मीले मार्रा मार्रा गर्ने आकाशवाणीले समेत बलरामले जितेको भन्दाखेरि अह सबै एकमुष्ट लाएर रुक्मीको जित भयो। ल जित कसको भयो? त्यही हल र मुसलले हानेर रुक्मीलाई वध बलरामले गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। पहिला पहिला घर पक्ष र माइती पक्ष झगडा पर्थ्यो नि बिहेमा, होइन? ल हेर्नुहोस्, भगवान कृष्णको नातिको विवाहमा पनि झगडा परेको थियो। बोले श्री कृष्णचन्द्र भगवानको। अब यता बाणासुरे बोले श्री कृष्णचन्द्र भगवानको
जय। कति बस्नु संसारी दुःखमा लैजाऊ कृष्ण, कति बस्नु संसारी दुःखमा लैजाऊ कृष्ण परमधामैमा, लैजाऊ कृष्ण परमधामैमा। राधे। गलैभरि लाउँछु प्रभु तुलसीको माला, गलाभरि लाउँछु प्रभु तुलसीको माला, स्वधर्मलाई छोड्दिन म गए ज्यान जाला, स्वधर्मलाई छोड्दिन म गए ज्यान जाला। कति बस्नु संसारी दुःखमा लैजाऊ कृष्ण परमधामैमा, कति बस्नु संसारी दुःखमा लैजाऊ कृष्ण परमधामैमा। संसारको चाहना कसको पुरा भयो, संसारको चाहना कसको पुरा भयो, मनको इच्छा पुरा गरी को पो यहाँ गयो, मनको इच्छा पुरा गरी को पो यहाँ गयो। कति बस्नु संसारी दुःखमा लैजाऊ कृष्ण परमधामैमा, कति बस्नु संसारी दुःखमा लैजाऊ कृष्ण परमधामैमा। राधे। जय कृष्ण। तेरो मेरो तेरो मेरो नभनौ है साथी, तेरो मेरो तेरो मेरो नभनौ है साथी, मरेपछि पाप र धर्म त्यो जाने हो माथि, मरेपछि पाप र धर्म त्यो जाने हो माथि। कति बस्नु संसारी दुःखमा लैजाऊ कृष्ण परमधामैमा, कति बस्नु संसारी दुःखमा लैजाऊ कृष्ण परमधामैमा। राधे।
तै बराबरको योद्धा फेला पर्दछ भनेर बाणासुरलाई भगवान शङ्करले भनिसकेपछि यता बाणासुरकी पुत्री उषा, उषा मैया साह्रै राम्री, अद्भुत सुन्दरी। ए आमा, ए बा, कथा कहाँ पुग्यो? कथा कहाँ पुग्यो? के गर्नु बसे? बोले श्री कृष्णचन्द्र भगवानको। बाणासुरकी पुत्री उषा यति राम्री, ए उसै आउनुभयो? ल एकचोटि आउनुहोस् यहीँ। यस्तो संजोग मिलेछ, भर्खर आओ, भर्खर। ल आउनुहोस् त, आउनुहोस्, पञ्चगव्य खाएर आउनुहोस्। जुन कथा गर्न लागेको ठ्याक्कै उषा आउनुभयो भनेर भन्नुभयो यहाँ आमाले, अनि गरौँ के? ल ठिक छ। कति टाइम लाग्छ तपाईँलाई आउन? टाइम लाग्छ? बोले श्री कृष्णचन्द्र भगवानको। उषाको कथा भएको तपाईँ ठ्याक्क आउनुभयो भनेर भने भएर है, अरू के? जय जय। ठिक छ, सबैलाई यहाँ धेरै हुनुहुन्छ, मिलेन। बोले श्री कृष्णचन्द्र भगवानको। उषा मैया यति राम्री हुनुहुन्थ्यो, बाणासुरकी पुत्री। उषा मैयाले सपनामा के देख्नु भएछ? परपुरुषसँग यौवन अवस्थाका उषा मैया सपनामा भगवानका नाति अनिरुद्धका साथमा काम क्रीडा गरेको सपना देख्नु भएछ। त्यो पनि एकचोटि बिहार गर्नका निमित्त गएको, भगवान शङ्कर पार्वती बिहार गर्दै गर्नुभएछ। उषा मैयाले देख्नुभएछ, ओहो कल्पना गर्नुभएछ। अनि पार्वतीलाई लागेछ कतै मेरो सौता हुन त आउँदैन यो, बरु परपुरुष पठाइदिन्छु भनेर सपनामा उषा मैयाले सपना देख्नुभयो। भोलिपल्ट बिहान टोलाउन थाल्नुभयो, कस्तो अद्भुत सुन्दरका साथमा आनन्द क्रीडा गरेको सपना देखेको। उषा मैयाका साथी चित्रलेखा हुनुहुन्थ्यो। ए चित्रलेखा, आज मैले सपनामा यस्तो देखेँ, त्यो पुरुषलाई ल्याइदेऊ नि। सपनामा देखेको कुरो पाइन्छ, विपनामा पाउँछ? हुँदैन, त्यो सम्भव छैन। उषा मैया के कुरो गरेको यो? उषा मैयालाई दिनमा भोक लाग्न छोड्यो, रातमा निन्द्रा लाग्न छोड्यो, दुब्लाउँदै दुब्लाउँदै जानुभयो। बाणासुर जसले छोरी दुब्लाउँदै गई, माया लाग्यो, डाक्टर लाउनु भयो, वैद्य लाउनु भयो, झाँक्री लाउनु भयो, सारा शान्ति स्वस्ति गरियो, रोग निको भएन। तपाईँ हाम्रो घरमा पनि छोराछोरीले त्यस्तै रोग लागेको छ भने के रोग होला त्यस्तो? डाक्टर, वैद्य, झाँक्री जुनसुकै लाउँदा रोग निको भएन भने त्यो त्यस्तो भयङ्करको रोग हो प्रेम रोग। बोले श्री कृष्णचन्द्र भगवानको
जय।
प्रेम रोग त्यस्तो कडा। अनि अब उषा मैया दुब्लाउँदै दुब्लाउँदै जानुभयो चित्रलेखा। उषा मैया, चित्रलेखा तिमीले सपनामा त्यो चित्त चोर्ने त्यो पुरुषलाई ल्याइदिनौ भने म मरिदिन्छु। अनि त्यो कस्तो छ, कहाँ गएर लिएर आइदिउँ त बाबा? चित्र बनाउनु भयो उषा मैयाले सपनामा देखेको पुरुषको चित्र बनाउने क्रममा चित्रलेखाले चित्र बनाउनु भयो। भगवान कृष्णको चित्रमा मेल खायो, अलि मिल्यो। त्यसपछि प्रद्युम्न झनै मिल्यो। अनिरुद्धको बनाएको यही हो, यही हो, सपनामा मलाई चोर्ने यही नै व्यक्ति हो। त्यो त भगवान कृष्णको नाति, कसरी ल्याउने? महामायावी थिइन् चित्रलेखा। रातमा सुतेको अवस्थामा द्वारका सहरमा गएर आफ्नो मायाले पन्छाएर अनिरुद्ध द्वारका सहरमा पलङमा सुतिरहनु भएको रहेछ। फुत उडाएर यता उषा मैयाको भवनमा उषा मैयालाई अब नाटक गराउन के 12 वर्षसम्म परपुरुषको मुख नदेख्ने, भगवान सूर्यको मुख नदेख्ने व्रतमा लाउन राख्दा त झ्याल ढोका नभएको चाहिँ भवन चाहियो नि। त्यस्तो भवन तयार गरेर त्यो रातमा उषा मैया जुन भवनमा बसेकी थिइन् त्यही भवनमा चित्रलेखाले पलङै सहित उठाएर ल्याउनु भयो। द्वारका सहरमा सुतेका अनिरुद्ध सोणितपुरमा आइपुग्नुभयो उषा मैयाको दरबारमा सुतिरहनु भएको छ। ओहो, सपनामा चित्त चोर्ने, ए चित्त चोर उठ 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 उठाउनु भयो, झलास बिउजाउनु भयो। कहाँ आएँ म? अत्तो पत्तो, चुप लाग चुप लाग। हँ, उषा मैयाले उनै पुरुषसँग आनन्द मान्नुभयो। यता भगवान सूर्यका भगवान कृष्णका नाति हराए, सबैतिर हल्ला भयो। देवर्षि नारदलाई थाहा भयो। देवर्षि नारद जानुभयो कहाँ? सोणितपुर बाणासुरको दरबारमा जानुभयो। बाणासुर, तपाईँको छोरी कहाँ छ? मेरो छोरी त यति ज्ञानी छ नि, 12 वर्षसम्म सूर्यको र परपुरुषको मुख नहेर्ने व्रतमा लागेको छन्, यो बिहे गर्ने बेला भएन, कहाँ मेरी छोरी नगर्ने रे विवाह हो र? जानुहोस् त भवनमा गएर हेर्नुहोस्। देवर्षि नारदले भन्नुभयो, बाणासुर भवनमा जानुहुन्छ, ए उषा ढोका खोला। के को ढोका खोल्नु? परपुरुषलाई ल्याएर राखेको छ, ढोका खोल्ने कुरो भयो, खोल्दिनु। ए दुष्टे, बल्ल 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 खोल्दाखेरि त परपुरुष छ अनिरुद्ध। तँलाई मेरो छोरीलाई हँ त बदमास, तँलाई अब म युद्ध गर्छु। युद्ध गर्नका निमित्त लाग्यो बाणासुर। अब बाणासुर सारा सैनिकगणहरू लिएर युद्ध गर्नका निमित्त लाग्छन्।